हेलो साथीहरू, नमस्ते। सन्चै आरामै हुनुहुन्छ? आज चाहिँ हामी गोदामचोरबाट मनोकामना हुँदै गोदावरीतिर जान्छौँ। चाहिँ गोदामचोरको बाटो हो। यो बाटो चाहिँ थैवाबाट पनि छिर्न मिल्छ, दमैटार हुँदै र बाँडेगाउँबाट छिरे पनि हुन्छ, इसिआरएफएम हुँदै यताबाट आएर अनि बिष्टछाप हुँदै गोदावरीतिर जान मिल्छ। बिचको बाटो छ, बिचबाट। यो चाहिँ मनोकामना मन्दिर हो। यो मन्दिर आज चाहिँ हामी छिर्दैनौँ, छिर्ने प्लान थियो तर अलिकति टाइम नपुग्ने भएर पानी पनि पर्ला जस्तो छ, त्यही भएर छिटै गोदावरी जाउँ भन्ने कुरा हो। त्यही भएर गोदावरीतिर लाग्छौँ हामी सिधै। चोर बस पार्क हो। यहाँबाट चाहिँ थैब हुँदै लगनखेल जान मिल्छ। अब हामी यता लेफ्टतिर लाग्यो भने चाहिँ बिष्टछाप पुगिन्छ। हामी चाहिँ सिधै जान्छौँ तलतिर। सिधै तलतिर गएर अलिकति उता गएपछि अनि फेरि राइटतिर लाग्छौँ। लेफ्टतिर गयो भने काभ्रेछाप पुगिन्छ। यो चाहिँ मन्दिर हो, नयाँ भर्खर बनेको। यहाँनिर यताबाट चाहिँ हामी लेफ्ट लाग्यो भने मन्दिर साइडतिरबाट गयो भने चाहिँ काभ्रेछापतिर पुगिन्छ। अहिले नयाँ बाटो खोलेको छ यहाँ पनि। अब हामी सिधै जान्छौँ, सिधा यो पुल क्रस गरेर। यो पारी देखिएको डाँडो चाहिँ नि मार्बल डाँडा हो गोदावरीको। यहाँनिर चाहिँ अलिकति बाटो बिग्रेको रहेछ यो बर्खाले। यहाँनिर अलिकति ग्राभेल सडक छ, त्यही भएर अलिक बिग्रेको होला। अरू सबै ठाउँमा त प्रायः ढलान पनि छ र पिच पनि छ। यहाँनिर चाहिँ अलिकति ग्राभेल गरेको थियो, त्यही भएर यो अलि बर्खामा चाहिँ बिग्रियो रहेछ बाटो। यहाँनिर चाहिँ तरकारी खेती पनि देखिन्छ, टँडेलाहरू छन्। यहाँनिर चाहिँ प्याराग्लाइडिङको ल्यान्ड गर्ने ठाउँ छ। यो चाहिँ फुलचोकीको मुनि अलिकति तल डाँडा छ, त्यो डाँडाबाट यहाँनिर त्यो दुईजना तिनजना मान्छे भएको ठाउँनिर ल्यान्ड हुन्छ। यो बाटो चाहिँ पुरै ढलान छ, पुरै ढलान देख्न सकिन्छ यहाँनिरको चाहिँ। यो लेफ्टतिरबाट चाहिँ काभ्रेछाप जाने बाटो हो। यो काभ्रेछाप नयाँ बाटोबाट, गोदावरीको नयाँ बाटोबाट यता सिधै काभ्रेछाप आउन मिल्छ। हामी चाहिँ सिधै जान्छौँ, सिधा गोदावरी जान्छ नि त हामीलाई।
यहाँनिर चाहिँ बाटो अलिकति साँघुरो छ, साँघुरो भए पनि ठिकै छ, जान्छ, ढलान पनि छ। यो नयाँ बनेको बाटो हो, यहाँ पहिला त सानो गोरेटो थियो। यो बाटो चाहिँ अलिक सानो छ, तर पहिलाको दाँजामा धेरै राम्रो भइसक्यो। यो दायाँ बायाँ बनाएर राम्रो छ बाटो चाहिँ। राइटतिरबाट चाहिँ हामी गोदावरी जान्छौँ, लेफ्टतिर लाग्यो भने काभ्रेछाप पुगिन्छ। गोदावरी काभ्रेछाप सडक हो। यो लेफ्टतिरको चाहिँ गोदावरी बोटानिकल गार्डनको पछाडिको गेट हो। यहाँबाट पनि टिकट काटेर जान सकिन्छ भित्र। यो चाहिँ सनराइज हल हो। यहाँ चाहिँ पार्टीहरू पनि गर्न मिल्छ, सभा सम्मेलन पनि गर्न मिल्छ। यो बिआइसिसी जस्तै हो गोदावरीको, केपी बाको पालोमा बनेको यो चाहिँ। यो चाहिँ गोदावरी बस पार्क हो। यहाँबाट लगनखेल जाने हो। लगनखेल जाने बस, भ्यान, सादा बस सबै पाउँछ। यताबाट चाहिँ लगनखेल जाने हो, तल सिधै। यता राइटतिर लाग्यो भने चाहिँ फुलचोकी, नौधारा फुलचोकी पुगिन्छ। सिधै गयो भने चाहिँ गोदावरी कुण्ड पुग्ने हो। हामी सिधै जान्छौँ आज गोदावरी कुण्ड। आज शनिबार भएको भएर अलिक बढी भिड छ यहाँनिर, अलिक भिडै छ। प्रायः शनिबार भिड नै हुने गर्छ यो बाटो चाहिँ।
यताबाट लेफ्टतिर लाग्यो भने चाहिँ गोदावरी बोटानिकल गार्डनको अगाडिको मेन गेट पुगिन्छ। यताबाट चाहिँ हजुर यहाँबाट सिधा हामी चाहिँ सिधा जान्छौँ गोदावरी कुण्ड। अब अलिकति बाँकी छ गोदावरी कुण्ड पुग्नलाई। यो वरिपरि सबै यहाँनिर लज, होटल, रेस्टुरेन्ट सबै नै उपलब्ध छन्। यो राइट साइडको चाहिँ नि गुम्बा हो। यहाँ हामी गोदावरी आइपुग्यौँ। अब चाहिँ यो गोदावरी कुण्ड हो। अब हामी चाहिँ केही बेर यहाँ घुम्छौँ। अब यहाँको मनोरम दृश्य हेर्दै हामी चाहिँ केही समय यतै अलमल गर्दैछौँ। त आजलाई यति नै, फेरि भेट्दै गरौँला। च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला, किनभने यस्तै यस्तै भिडियोहरू लिएर म आउने नै गर्दछु। धन्यवाद, bye, see you next time.